पुँजीपतिहरूको दलालहरूको चाहिँ त्यसपछि चाहिँ यो लोकतान्त्रिक गणतन्त्र भएको हुनाले त्यसले त्यो समस्याहरूको समाधान गर्न सक्दैन। नयाँ जनवादी गणतन्त्र स्थापना गर्दै वैज्ञानिक समाजवाद र साम्यवादमा जाने भन्ने थियो। त्यो उद्देश्यको लागि चाहिँ यत्रो 17,000ले चाहिँ रगत बगायो। थुप्रै साथीहरू चाहिँ अहिले पनि बेपत्ता हुनुहुन्छ। प्रचण्ड र बाबुरामहरूले के गर्नुभयो त भन्दाखेरि अनि यो भारतीय विस्तारवादसँग साँठगाँठ गरेर सङ्घीय जनगणतन्त्र स्थापना गर्नु पर्यो र सङ्घीय जनगणतन्त्रात्मक चाहिँ संविधान बनाउनु पर्यो र महिला, दलित, मधेसी, आदिवासी जनजाति यी सबैले जो अधिकार चाहिँ प्राप्त गर्न सकेका छैनन् र त्यो अधिकार प्राप्त हो होइन गरिन्छ।
जनतालाई विकल्प दिन सक्नुभयो, यत्रो वर्ष भयो नि।
त्यो त गरिन्छ। पहिला त जनता सहमत हुनु पर्यो नि। जनयुद्ध पनि एकैचोटि जनयुद्ध भएको होइन। त्यो भ्रममा परेका मान्छेहरूलाई भ्रम साफ गर्नुपर्छ र त्यो भ्रम साफ गरिसकेपछि अनि बल्ल के हुन्छ त भन्दाखेरि चाहिँ जनता अनि हाम्रो साथमा आउँछन्। गर्न सक्ने र नसक्नेको कुरा होइन, कुरो सत्य र असत्यको कुरा हो है। सक्ने र नसक्ने त जनता जति बेला हामीले चाहिँ स्पष्ट पार्न सक्छौँ त्यो सम्भव छ। धोका खायो त्यो जनतालाई यो जुन चाहिँ शहीद, बेपत्ता, घाइते जुन भए तिनलाई धोका मात्रै होइन, यो त गद्दारी नै भयो नि त त्यसमाथि त।
सर्वप्रथम यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद सबै मिडियाका साथीहरूलाई र यो मिडियाकर्मीहरूलाई।
मैले पृष्ठभूमिमा पनि भने, म त्यहीँबाट सुरु गर्छु। तपाईँले भनेको सङ्घीय जनगणतन्त्र हैन, संसारकै उत्तम लोकतन्त्र छ भनिन्छ नेपालमा, तर संसारकै उत्तम लोकतन्त्र हुँदा हुँदै पनि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदा हुँदै पनि फेरि तपाईँहरूले परिकल्पना गरेको सङ्घीय जनगणतन्त्र चाहिँ के हो?
अब यो लोकतान्त्रिक गणतन्त्र भनेको यो चाहिँ हाम्रो शब्दमा हामी बुर्जुवा गणतन्त्र भन्छौँ। यो चाहिँ के छ त भन्दाखेरि यो परनिर्भर छ, मतलब अर्काको आड भरोसामा बाँच्ने, त्यो आड भरोसामा चल्ने र त्यस्तो खालको चाहिँ गणतन्त्रलाई लोकतान्त्रिक गणतन्त्र भनेर भनिन्छ। त्यसैले लोकतान्त्रिक गणतन्त्रले जनताका समस्याहरू, खास गरिकन मजदुरका समस्याहरू, किसानका समस्याहरू, दलितका समस्याहरू, महिलाका समस्याहरू, आदिवासी जनजातिका समस्याहरू, मधेसीका समस्याहरू यहाँ उनीहरूले समाधान गर्न सक्दैनन् र सकेनन्, जुन कुरो प्रष्ट भइसकेको छ। र जसले गर्दाखेरि यो लोकतान्त्रिक गणतन्त्रको चाहिँ विरोधमा अहिले व्यापक मात्रामा आवाजहरू उठिराखेको छ। त्यसैले हामीले हिजोदेखि पनि भन्दै आएको र अहिले हामीले यसलाई व्यापक रूपमा चाहिँ उठाउँदै आएको जनताको सङ्घीय जनगणतन्त्र, त्यसले मात्रै मैले अघि भनेका चाहिँ सबै उत्पीडनमा परेका वर्ग, जाति, क्षेत्रका चाहिँ समस्याहरूलाई सही ढङ्गले समाधान गर्छ र त्यसो भएको हुनाले देश चाहिँ समृद्ध बन्छ, राष्ट्रिय स्वाधीनता कायम हुन्छ र जनताले अधिकार चाहिँ प्राप्त गर्छन्। र त्यसैले के हो त भने हामीले भनेको जनताको सङ्घीय जनगणतन्त्र हामी स्थापना गर्नु त्यो अति आवश्यक भइसक्यो र त्यो ढिला भइसक्यो। त्यसैले के हो त भने सबैलाई हामी त्यो अनुरोध गर्छौँ, आह्वान गर्छौँ र छलफलहरू गर्छौँ र यही तवरबाट सबैलाई चाहिँ स्पष्ट पार्नको निमित्त कोसिस गरिराखेका छौँ।
तपाईँले भनेको दलितका अधिकार हैन, मधेसीका अधिकार, उत्पीडित वर्ग समुदायका अधिकारहरू पाएनन् भन्नुभयो हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले पनि अधिकार त दिने काम त गरेको छ नि, तर कार्यान्वयनमा फितलो छ, त्यो फरक बाटो भयो। अधिकारसम्म त दिएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रले, तपाईँहरूले लडेर ल्याएको व्यवस्था होइन, तपाईँहरू पनि लड्नु भयो नि।
छैन, त्यो चाहिँ पहिलो कुरा त तपाईँ के छ त भन्दाखेरि यो जुन लोकतान्त्रिक गणतन्त्र भन्ने शब्द नै के हो त भन्दाखेरि त्यो चाहिँ मैले अघि नै पनि भने, म फेरि त्यसलाई दोहोऱ्याउँछु, यो बुर्जुवाहरूको, पुँजीपतिहरूको, दलालहरूको चाहिँ त्यसपछि चाहिँ यो लोकतान्त्रिक गणतन्त्र भएको हुनाले त्यसले त्यो समस्याहरूको समाधान गर्न सक्दैन। यो मैले अघि भने परनिर्भर भनेको यो साम्राज्यवादी शक्तिहरूको चाहिँ आड भरोसामा टिकेको यो चाहिँ नि सरकार अथवा यो व्यवस्था, यो सत्ता भएको कारणले गर्दाखेरि अनि ती जनताका समस्याहरू त त्यसले समाधान गर्न सकेन। मजदुरका समस्या हिजो जे थिए आज त्योभन्दा विकराल भए, महिलाहरूका समस्या हिजो जे थिए त्योभन्दा आज विकराल भए, दलितहरूका समस्याहरू हिजो जे थिए आज पनि झन् विकराल छन्। अरू चाहिँ जनसमुदायहरूका पनि ती समस्याहरू त्यो विकराल बन्दै गएका छन्। र अहिले यति बेला त यो दलाल सत्ताले मजदुरहरूलाई चाहिँ नि काम दिनुको सट्टा विदेश पठाउने र किसानहरूलाई पनि अब विस्थापित गरेर यो भूमि नै के हो त भने साम्राज्यवादीहरूको हातमा सुम्पिनको निमित्त अहिले भूमि ब्याङ्कको चाहिँ नि जुन विधेयक ल्याएर पास गर्न खोजिराखेको छ र त्यसपछि चाहिँ भोलिका दिनहरूमा के हो त भने ठुल्ठुला चाहिँ मतलब चाहिँ प्लटिङहरू गर्ने र किसानहरूलाई त्यहाँबाट पनि विस्थापित गराउने हो। यो खालको अवस्थामा चाहिँ गएको हुनाले अनि यसले जनताको समस्याहरूको समाधान गर्दैन भन्ने कुरा प्रमाणित भइसक्यो
जसरी 2052 सालबाट तपाईँहरूले जुन 10 वर्षीय सशस्त्र जनयुद्धको सुरुवाती गर्नुभयो होइन, तपाईँहरू पनि सहभागी हुनुहुन्थ्यो त्यसमा, तर त्यसको उद्देश्य अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र थिएन भन्ने हो तपाईँको निष्कर्ष?
हो। त्यो त हिजो पनि थिएन। हिजो उठान गर्दाखेरि नयाँ जनवादी गणतन्त्र स्थापना गर्दै वैज्ञानिक समाजवाद र साम्यवादमा जाने भन्ने थियो। त्यो उद्देश्यको लागि चाहिँ यत्रो 17,000ले चाहिँ रगत बगायो। थुप्रै साथीहरू चाहिँ अहिले पनि बेपत्ता हुनुहुन्छ, घाइते हुनुहुन्छ, होइन हो। त्यसको निमित्त लडिएको थियो। तर पछिल्लो चरणमा यो प्रचण्ड र बाबुरामहरूले के गर्नुभयो त भन्दाखेरि अनि यो भारतीय विस्तारवादसँग साँठगाँठ गरेर है, त्यो पार्टीलाई पनि थाहा नदिकन साँठगाँठ गरेर उहाँहरूले चाहिँ नि जुन तवरबाट यो लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने जुन कुराहरू गर्नुभयो र 12 बुँदे सहमति भयो र त्यहीँबाट समस्या पैदा भयो
भनेको तपाईँहरू 12 बुँदेको पनि विपक्ष भयो होइन?
हो। यो 12 बुँदे नै त्यसपछि के हो त बेठिक थियो भन्ने कुरामा हामी अहिले छौँ। जसले गर्दाखेरि के हो त भन्दाखेरि यो राष्ट्रलाई पराधीन बनायो, यो देशलाई पराधीन बनायो, जनतालाई पराधीन बनायो, हैन। र त्यसपछि जनताका अधिकारहरू चाहिँ अब जुन तवरबाट बाँडफाँड गर्नु पर्थ्यो त्यो अधिकार सुनिश्चित गर्नु पर्थ्यो, मजदुरहरूलाई जुन अधिकार दिनु पर्थ्यो, रोजगारी जसरी सिर्जना गर्नु पर्थ्यो र त्यो कुरा त गर्न सकेन, गरेन, गर्दैन पनि। यो यस्तो खालको व्यवस्थाले त्यो गर्दैन, विश्वको कहीँ पनि त्यस्तो खालको भएको छैन। त्यसो भएको हुनाले के हो त भने अब हामीले यो व्यवस्थाको चाहिँ विकल्पमा हैन सङ्घीय जनगणतन्त्र स्थापना गर्नु पर्यो र सङ्घीय जनगणतन्त्रात्मक चाहिँ संविधान बनाउनु पर्यो र त्यसपछि चाहिँ त्यो संविधानको आधारमा त्यसपछि चाहिँ त्यो व्यवस्थालाई अगाडि बढाउनु पर्यो। त्यो गरेको बेलामा मात्रै के हो त भन्दाखेरि यो राष्ट्रिय स्वाधीनता पनि कायम हुन्छ है, यो समृद्ध पनि हुन्छ र देश पनि के हो त भन्दाखेरि चाहिँ नि अब उँभो गतिमा चाहिँ त्यो अगाडि बढ्छ। अब के हो त भन्दाखेरि यहाँ रोजगारी सिर्जना हुन्छ, युवाहरूले यहीँ रोजगारी पाउँछन् र प्राप्त गर्नुपर्छ र महिला, दलित, मधेसी, आदिवासी जनजाति यी सबैले जो अधिकार चाहिँ प्राप्त गर्न सकेका छैनन् र त्यो अधिकार प्राप्त हो। पहिलो कुरा के हो भन्नुला भने हामीले सुरुबाटै त्यो चाहिँ यो कुरो गलत छ, यो बाटो नै गलत छ, यो तरिका नै गलत छ, यो व्यवस्था नै गलत छ भनेर हामीले भन्यौँ र जसले गर्दाखेरि उहाँहरू यही व्यवस्थामा जानुभयो, हामीले त्यहाँबाट विद्रोह गऱ्यौँ है।
भनेको तपाईँहरूले गलत भयो यो भएन भन्न बाहेक केही गर्न सक्नुभयो?
होइन, गरिन्छ, त्यो त गरिन्छ।
जनतालाई विकल्प दिन सक्नुभयो?
पहिला त जनता सहमत हुनु पर्यो नि।
यत्रो वर्ष भयो नि।
जनयुद्ध पनि एकैचोटि जनयुद्ध भएको होइन है। जनयुद्ध भनेको एकैचोटि जनयुद्ध भएको होइन, त्यसको तयारीको काममा दशौँ वर्ष लागेको थियो र त्यसपछि त्यो तयारी भएर यो देशमा चाहिँ सशस्त्र युद्ध सुरु भएको हो। त्यो आजको भोलि तयारी गरेर आजको भोलि चाहिँ हुन्छ भनेर कसैले सोध्छ भने त्यो गलत कुरा हो, त्यो होइन।
भनेको त्योभन्दा बढी समय त भइसक्यो नि सर।
त्यसैले लाग्छ, होइन लाग्छ। त्यसैले अहिले के हो त भन्दाखेरि जुन तवरबाट मान्छेहरूमा भ्रम थियो नि, त्यो भ्रम त साफ भयो, किनकि नयाँ संविधान बनेको थियो, त्यसपछि चाहिँ नयाँ अनुहारहरू चाहिँ सरकारमा आएका थिए, सत्तामा आएका थिए। त्यसले गर्दाखेरि चाहिँ नि ओहो न केही हुन्छ कि भन्ने खालको जनतामा त भ्रम थियो, अझै पनि भ्रम छ त्यो कतिपय मान्छेहरूमा, होइन हो। त्यसैले के हो त भन्दाखेरि पहिलो कुरा हामीले त्यो भ्रममा परेका मान्छेहरूलाई भ्रम साफ गर्नुपर्छ र त्यो भ्रम साफ गरिसकेपछि अनि बल्ल के हुन्छ त भन्दाखेरि चाहिँ जनता अनि हाम्रो साथमा आउँछन्। अनि त्यति बेला तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि अनि बल्ल क्रान्ति देख्नुहुन्छ। हामीले भनेका छौँ नि, यो जुन कुरा गलत छ र चाहिँ यो कुरो चाहिँ सही छ भनेर त हामीले त त्यो कुरा त भनेका छौँ त। तर
भनेको तपाईँले भनेको चाहिँ तपाईँहरू फेरि क्रान्तिकै मैदानमा हुनुहुन्छ, क्रान्तिकै तयारीमा हुनुहुन्छ होइन?
एकदम एकदम हामीलाई थाहा छ त्यो कुरो है। तर हामीले के हो त भन्दाखेरि हिजो जे भनेका थियौँ जनतामा, आज पनि हामीले त्यही भन्यौँ, त्योभन्दा अरू त भनेका छैनौँ है।
गर्न त सक्नु भएन नि तपाईँहरूले पनि।
गर्न सक्ने र नसक्नेको कुरा होइन, कुरो सत्य र असत्यको कुरा हो है। सक्ने र नसक्ने त जनता जति बेला हामीले चाहिँ स्पष्ट पार्न सक्छौँ त्यो सम्भव छ। अनि के यो सत्ताले त्यसपछि यो समस्याको समाधान गर्न सक्छ? हुन सक्दैन भनेको त पुष्टि भयो नि त। हिजो पुष्टि भएको थिएन। तपाईँलाई म एउटा चाहिँ जानकारी गराउँ, 46 सालमा आन्दोलन भयो है, अझ त्योभन्दा अगाडि जाउँ, 36 सालमा आन्दोलन भयो, तपाईँहरू जस्तै विद्यार्थीहरूले आन्दोलन उठाए है। अनि बहुदलले निर्दल भनेर त्यसपछि चाहिँ राजाले घोषणा गर्यो। त्यति बेलाका एक थरी नेताहरू चाहिँ त्यसपछि चाहिँ अब बहुदलको पक्षमा भनेर लागे, निर्दलले त्यसपछि जित्यो। त्यसपछि 10 वर्ष लाग्यो नि त फेरि अर्को आन्दोलन हुनको लागि, त्यो हतारोले हुँदैन। तर 46 सालमा त फेरि आन्दोलन उठ्यो नि त, किनकि पञ्चायत खराब थियो, त्यो गलत व्यवस्था थियो, तैपनि त उसले 30 वर्षसम्म त खायो होइन, तर पनि आन्दोलन त भयो फेरि होइन। त्यसपछि पञ्चायत गयो। हामीले त्यति बेला पनि भनेका थियौँ कि पञ्चायत जानु मात्रै र त्यसपछि बहुदल आउनुले समस्याको समाधान हुँदैन है, त्यो हुँदैन भनेर हामीले भन्यौँ है। तर मान्छे त्यति बेला सुनेन त्यो कुरा, जनताले त्यो कुरा सुन्न चाहेन अथवा सकेन, पत्याएन अथवा चाहिँ भ्रममा पर्यो होइन। अब त भइहाल्छ कि क्या हो, अब पञ्चायत गयो भन्ने खालको भयो होइन। हामीले भन्यौँ त्यो गलत हो भनेर। त्यसपछि 52 साल फागुन 1 गते हामीले जनयुद्धको स्टार्ट गर्दाखेरि होइन, तपाईँले अहिले जुन प्रश्न गर्नुभयो, खुमबहादुर खड्का त्यति बेला गृहमन्त्री चाहिँ हुनुहुन्थ्यो र उहाँले के भन्नुभएको थियो भने 3 महिनामा यसलाई सिद्ध्याइदिन्छु भन्नुभएको थियो। सिद्धियो? त्यो त सिद्धिएन, 10 वर्ष चल्यो। त्यो नै सत्ता नै त्यसपछि यस्तो स्थितिमा पुगिसकेको थियो, सेना पुलिसलाई हारि नै सक्यो, सेना चाहिँ नि त्यसपछि ब्यारेकबाट बाहिर ननिस्किने अवस्थामा पुगेको थियो नि त। बाहिर गए हामीले मुस थाप्ने होइन, र त्यसपछि उनीहरू चाहिँ सिद्धिने त्यो खालको अवस्थामा पुगिसकेको थियो है। तर पछि के हो त भन्दाखेरि हामी हारेर होइन, त्यो चाहिँ नेतृत्वको चाहिँ नि अब बेठिक चाहिँ नि त्यसपछि धारणा विकसित भएको कारणले गर्दाखेरि र यो आफ्नो वर्ग आफ्नो चाहिँ नि मतलब चाहिँ के हो त भन्दाखेरि चाहिँ वर्गीय चरित्र र त्यसलाई बदलेको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ नि आन्दोलनले धोका खायो है, धोका खायो। त्यो जनतालाई यो जुन चाहिँ शहीद बेपत्ता घाइते जुन भए तिनलाई धोका मात्रै होइन, यो त गद्दारी नै भयो नि त। त्यसमाथि त हाम्रो पार्टीको जति शक्ति छ त्यो अनुसारको चाहिँ नि घाइतेहरूलाई भेट्ने कुरा, बेपत्ताका परिवारहरूलाई भेट्ने कुरा, शहीदका परिवारहरूलाई भेट्ने कुरा, त्यसपछि हामीले उहाँहरूलाई सम्मान गर्ने कुरा हामीले गरिराखेकै छौँ। त्यो हामीले गरिराखेकै छौँ। यहाँ कुरा के हो त भन्दाखेरि हरेक मान्छेहरू चाहिँ नि यो जुन चाहिँ निम्न मध्यम वर्गीय जुन चरित्र छ त्यसले के गर्छ त भन्दाखेरि सङ्ख्या हेर्छ क्या। सङ्ख्या कुरो मुख्य कुरा होइन होइन, सङ्ख्या हेर्छ।
मुद्दा बलियो होइन
मुद्दा कुरा चाहिँ मुद्दा के हो त भन्दाखेरि सही छ कि छैन भन्ने कुरा मुख्य कुरा हो है। त्यसैले के हो त भन्दाखेरि यो कुरा हामीले अलिकति स्पष्ट गर्न अझै सकिरहेका छैनौँ, हामी गर्छौँ, यसमा कुनै दुविधा छैन है।
भनेको क्रान्तिकारी कम्युनिस्ट पार्टी हिजोका शहीद बेपत्ताको पक्षमा छ होइन,
एकदम
उत्पीडित वर्ग समुदायको पक्षमा छ फेरि पनि,
पक्षमा छ, मजदुर किसानको पक्षमा छ। फेरि पनि
तर व्यवहारमा कहिले लागू गर्ने क्या तपाईँहरू?
होइन, व्यवहारमा त हेर्नुहोस् सङ्घर्षमा आउनु पर्यो नि, सङ्घर्षमा त्यो ढङ्गले त्यसपछि अगाडि बढाइसकेपछि
काठमाडौँमा दुई चारवटा कार्यक्रम गरेर तिनका समस्याहरू हल हुन्छन् उत्पीडित वर्ग समुदायका?
होइन, हो हुँदैन, त्यसरी हुँदैन। त्यो त एउटा कुरा के बुझ्नुहोस् तपाईँले भने, मैले अघि तपाईँलाई उदाहरण दिएँ, त्यो एकैचोटि उपहारको रूपमा कुनै पनि चिज आउँदैन। विदेशी पुँजी ल्याएर यहाँ अब उनीहरूले चाहिँ म चाहिँ अब भ्रष्टाचार गर्ने अनि त्यसपछि चाहिँ त्यो बाँडीचुँडी खाने भन्दा बाहेक अर्को केही पनि भएन है। देशलाई ऋणको भार थपारिदिने, जनताको चाहिँ के हो त भन्दाखेरि लाई ऋण बोकाइदिने र अनि त्यसपछि चाहिँ नि उनीहरू चाहिँ नि ऐस आराम गर्ने, यो कसले गर्यो त भन्दाखेरि त यही सरकारमा बसेका मान्छेहरूले गरे। भ्रष्टाचार कसले गर्यो? त्यसले गर्यो। तस्करी कसले गर्यो? उनीहरूले गरिरहेका छन्। मान्छे बेच्ने काम कसले गर्यो? तिनीहरूले गरिरहेका छन्। त्यो हामीले गरेनौँ नि, जनताले गरेका छैन नि, त्यो त कसले गर्यो त भन्दाखेरि शासकहरूले गरे। त्यसकारण के हो त भन्दाखेरि त्यो प्रतिगामी पक्षधरहरूले चाहिँ नि त्यो पक्षधरहरूले त्यसपछि यही कुरालाई उठाएको त हो।
यसका विरुद्धमा तपाईँहरूको भूमिका के हो?
अहिले उनीहरूले उठाएको यही कुरा हो है।
अनि तपाईँहरू जतिको क्रान्तिकारी कम्युनिस्ट पार्टी, जनताको पार्टी, मान्छे बेच्दा पनि चुप लागेर बसेको छ, भ्रष्टाचार गर्दा पनि चुप लागेर बसेको छ, शैक्षिक माफियाहरू कसरी सल्बलाइरहेछन् तपाईँहरूलाई थाहा छ नि?
तर पाउनु न, म भन्दैछु, त्यसैले म भन्दैछु हो,
यो देशको शैक्षिक क्षेत्र कति धरापमा छ हेर्नु त, ठुला ठुला नेताहरू नै शैक्षिक माफियाहरू बनेका छन्, तपाईँहरू चुपचाप हुनुहुन्छ क्या?
हामी चुपचाप छैनौँ, हामी चुपचाप छैनौँ कि
अनि मुलुकलाई फेरि पश्चिमगमनतिर लिने प्रयासहरू भइराखेको छ, तपाईँहरू चुपचाप हुनुहुन्छ।
छैन। त्यो तपाईँ एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ नि यो पश्चगामीहरूले जुन तवरबाट आन्दोलन चाहिँ गरे र राजालाई
राजा फर्काएरै छाड्ने भनिराख्नु भएको छ क्या उहाँहरूले फेरि।
ल्याउने भनिरहेका छन्, त्यो त कस्तो हो भनेदेखि त्यो त भन्न पाउने अधिकार त भयो है, तर त्यो चाहिँ वस्तुगत आधार छ कि छैन भन्दा छैन। वस्तुगत आधार चाहिन्छ कि कुनै पनि चिजहरूको वस्तुगत आधार नभइकन जब यो खालको चाहिँ नि है हुँदैन, त्यो कुनै हाल पनि हुँदैन, त्यो सम्भावनै छैन।
तपाईँहरू यसरी सेलायो भने त भर छैन नि त, नहोला भन्न सकिन्न।
यो त खालि एउटा कुरा के हुन्छ भने
यत्रो घटना भयो उहाँहरूका कारणले यो देशमा होइन, केही समय अगाडिको घटना, तिनकुनेको घटना हेर्नुहोस्, खै तपाईँहरूको पार्टी बोलेको?
हाम्रो पार्टी त बोलिरहेको छ, तर के हो त भन्दाखेरि अब तपाईँहरू जस्ता मिडियाहरूले थाहा नपाउने होइन, जुन खालको चाहिँ के हो त भन्दाखेरि जुन परिरहेको छ होइन, हो यही त हो, भ्रम भनेकै यही हो नि त।
होइन, गणतन्त्रका पक्षधरहरू सडकमा आए, तपाईँहरू चाहिँ तपाईँहरूको भूमिका देखिएन क्या, सशक्त भूमिका देखिएन भने क्या।
भ्रम नै भ्रम भनेकै यही हो क्या, होइन, भ्रम भनेकै यही हो कि। त्यसैले हामीले भनिराखेकै छौँ त्यो कुरा, त्यो स्पष्ट गरिराखेका छौँ है। आज पनि हामीले जुन कार्यक्रम गऱ्यौँ, अब यो किन त भन्दाखेरि चाहिँ मान्छेहरूमा भ्रम छ। हामीले विभिन्न नेताहरूलाई ल्याएर बोलायौँ, त्यहाँ पनि भ्रम छ। त्यहाँ एकरूपता ल्याउनु पऱ्यो नि त, पहिला पहिला त छलफल गर्नु पऱ्यो, उहाँहरूलाई पनि स्पष्ट बनाउनु पऱ्यो, उहाँहरूलाई पनि एउटा लाइनमा त्यसपछि लानु पऱ्यो, सही ट्र्याकमा लानु पऱ्यो। सही कुन हो गलत कुन हो, अहिले आज भएको बहस त्यही हो नि त। हामीले हिजो अस्तिदेखि यो काम गरिरहेका छौँ नि, किन गरिरहेका छौँ भन्दाखेरि यहाँ भ्रम छ।